धनगढी उपमहानगरपालिका 1 स्थित खुला मञ्चमा एक महिनासम्म सञ्चालन हुने सिप तथा रोजगार मेला मार्फत विभिन्न सिप विकास सम्बन्धी तालिम प्रदान गरिनेछ, जसले युवा युवतीहरूलाई रोजगारी प्राप्त गर्न सहज बनाउने अपेक्षा गरिएको छ। धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महराका अनुसार सिप तथा रोजगार मेलाका लागि सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तहबाट 3802 जनाले आवेदन दिएका छन्। हाल आवेदक छनौटका लागि अन्तर्वार्ता प्रक्रिया जारी रहेको जानकारी उहाँले दिनुभयो। यस वर्ष मेला अन्तर्गत 7वटा क्षेत्रका 22 प्रकारका सिपमूलक तालिम सञ्चालन गरिँदैछ। प्रत्येक तालिममा 25 जनाका दरले प्रशिक्षार्थी छनौट गरिनेछ भने कुल 600 जनालाई तालिम प्रदान गर्ने लक्ष्य लिएको छ। आवेदकहरूमध्ये सबैभन्दा धेरै आकर्षण एडभान्स ब्युटिसियन तालिमतर्फ देखिएको संयोजक महराले बताउनुभयो।
हाम्रो सिप तथा रोजगार मेला माघ 5 गतेदेखि सञ्चालन हुने तयारीमा छ र यसका लागि सुदूरपश्चिमका अहिलेसम्म 88 स्थानीय तहबाट 3802 जनाले आवेदन गर्नुभएको थियो। आवेदन गरेको सबै सहभागीलाई हामीले करिब आवश्यक सङ्ख्याको 3/3सम्म सबैलाई हामीले फोन र एसएमएस गरेर संक्षिप्त सूची तयार गरेका थियौँ र उहाँहरूलाई अन्तर्वार्ताका लागि बोलायौँ र अन्तर्वार्ता सकिसकेपछि उहाँहरूको जो छनौट हुनुहुन्छ 25 जनाको नम्बरमा चाहिँ हामीले एसएमएस पठाउँछौँ र उहाँहरूलाई फोन पनि गर्छौँ, उहाँहरूलाई 5 गते आउने भनेर पठाउँछौँ। यसरी हामीले तालिमको सहभागीहरूको अन्तिम नामावली पनि प्रकाशन गर्छौँ।
आवेदन दिनेहरूमध्ये करिब 2200 महिला, 1500 पुरुष तथा बाँकी लैङ्गिक तथा यौनिक अल्पसंख्यक समूहका आवेदक रहेका छन्। सबैभन्दा धेरै आवेदन धनगढी उपमहानगरपालिकाका क्षेत्रबाट परेको छ, जसले स्थानीय स्तरमै सिप र रोजगारीप्रति बढ्दो चासो देखाएको छ। धनगढी उपमहानगरपालिकाकी उपमेयर कन्दकला कुमारी राणाले सबै स्थानीय तहका आवेदक समेटिने गरी निष्पक्ष र पारदर्शी छनौट प्रक्रिया अघि बढाइएको बताउनुभयो। उहाँका अनुसार गत वर्ष तालिम लिएका सहभागीहरूमध्ये करिब 50%ले रोजगारी प्राप्त गरेका छन्, जसले यस वर्ष कार्यक्रमलाई अझ प्रभावकारी बनाउने हौसला दिएको छ।
धेरै सिकियो, किनभने अब गत वर्ष त हामीलाई अब पहिलो पहिलो पनि चोटि गऱ्यौँ र त्यति बेला पनि सुदूरपश्चिम नै हो दायरा फराकिलो र 1040 पनि थिए र तालिम पनि बढी नै थिए र त्यति तर पनि सम्हाल्न सकियो, उपलब्धि राम्रो देखियो। अनि रोजगारदाता पनि त्यहीँ हुनुहुन्थ्यो होइन, केरियर काउन्सिलिङका कुराहरू पनि थिए अनि धेरैजना स्थापित भइसके, लगभग 50% स्थापित भइसके, त्यो प्रतिशत हामीसँग डेटा छ र अझै हामी छोडेका छैनौँ, अझै भित्र पसेर हेर्छौँ। धेरैजना पाइपलाइनमा हुनुहुन्छ, खुसी लाग्यो र धेरैजना वैदेशिक रोजगारमा यही सिप यही प्रमाण लिएर र भारतमा पनि राम्रो उपलब्धि देखिएको छ।
तालिमको अवधि 30 दिने हुनेछ। त्यसपछि रोजगारीमा जान इच्छुक सहभागीहरूका लागि थप 10 दिनको रोजगारी परामर्श कार्यशाला सञ्चालन गरिनेछ। साथै आफ्नै पेसा र व्यवसाय सुरु गर्न चाहनेका लागि उद्यमशीलता विकास तालिम पनि प्रदान गरिनेछ। तालिम पश्चात रोजगारदाता सम्मेलन आयोजना हुनेछ, जसबाट प्रशिक्षार्थीहरू र दक्ष जनशक्ति आवश्यक परेका विभिन्न संस्था र कम्पनी बीच प्रत्यक्ष समन्वय गराइनेछ। हाल मेला स्थलमा टेन्ट व्यवस्थापन, तालिम कक्ष निर्माण, दर्ता कक्ष, सूचना डेस्क, विद्युत तथा सरसफाई व्यवस्थापन लगायतका भौतिक तथा प्राविधिक तयारीको काम तीव्र रूपमा भइरहेको उपमहानगरपालिकाले जनाएको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।